दर्शक नमस्ते हजुर सबैजनालाई, welcome back to my another vlog। आशा छ हजुर सबैजना सन्चै होइसिन्छ र म पनि घरमा सन्चै छु। आज चाहिँ म हजुरहरूलाई म दिनभरि बिहान म के गर्छु, के के गर्दैछु, आज मेरो किचनमा के पाक्छ र आज आमाले स्पेसल के पकाइदिएछ आज मेरो छोरीहरूलाई, मेरो छोरीहरूको स्वास्थ्य अलिकति खराब छ त्यसैले भनेर म देखाउने छु हजुरलाई आज मेरो भिडियोमा, मेरो भ्लगमा हजुर सबैजना जुडिराखेछौ। हामी चाहिँ यस्तै गागीको पानी खान्छौँ। गर्मी भएको बिहान बिहानै। अब मसँग हजुर पनि मेरो बारीमा के चाहिँ फलेको छ आज भनेर लिन जाऊँ तरकारी है। म चाहिँ अब यो बकेट लिएर जान्छु, यो बकेटमा लिएर आउँदैछु तरकारी। हजुर पनि सबैजना मसँग बनिराख्नुहोस्, के लिएर आउँछु आज। र सँगसँगै म आज एउटा फल पनि मेरो छोरीहरूको लागि टिप्दैछु, फलफुल मेरो आफ्नै बारीमा फलेको छ, के फल हो त्यो पनि देखाउँछु। अब मैले तरकारी टिपिसकेँ, अब एउटा फलफुल टिप्छु मेरो छोरीहरूको लागि। के छ हेर्न आएछु म सँगसँगै, के फलफुल रहेछ त। हाम्रो घरमा चाहिँ अम्बाको बोट पनि छ, अम्बा फल्या छ। यहाँ हेर्छ न, यो अम्बा पाकेछ। अब यो अम्बा चाहिँ टिप्नु पर्यो। यो कस्तो राम्रो भएछ, मिठो छ यो बोटको अम्बा हाम्रो। यो अम्बा एउटा टिपेँ। अनि यहाँ हो हेर्छु त, चराले नि खाइदिएछ। ठिक छ, यो म कुखुरालाई दिन्छु, यो पनि लगौँ, यो पाक्न दिउँ। अनि माथि माथि त छ, माथि माथि त छ, तर अहिलेलाई एउटा भए पुग्छ। नानीलाई दुईवटा दिए, दुईवटा नानीलाई आधी आधी पाएपछि पुग्छ। आमा घिरौँला खोला रहेछ, घिरौँला करेला लिएरै आज घिरौँला करेला। नानीहरू उठ्यो छैन आमा? बेबीना उठिसक्यो, बेबीना अझै उठ्यो छैन? माहिरा, मैले चाहिँ के अरे यहाँ छोरीहरूको लागि थोरै यसरी फर्सी राखेको छु। अब म यो फर्सीलाई चाहिँ थोरै पानी हालेर उसिन्छु। अनि यो चाहिँ मेरो नानीहरूको लागि अहिले म खाजामा दिन्छु, किनभने नानीहरू दुवैजनालाई ज्वरो आएर अलिक सन्चो भइरहेको। मैले यो बसालेँ। ल बत्ती पनि यो अम्बा पखालिसकेँ। अब मेरो छोरीहरूको लागि म यो अम्बा काटेर राखिदिन्छु। यसो हेर्नु पऱ्यो, फोहोर छ के भयो कि भएन भने, तर कस्तो राम्रो पाकेको हो, धेरै राम्रो छ। अब आफ्नै बारीबाट है एक एउटा फलफुलहरू केही जे भए पनि अर्ग्यानिक टिपेर खुवाउनु पाउँदा खुसी लाग्छ। यो चाहिँ म कुखुरालाई दिन्छु, अहिले दिँदिनँ। अनि आज आमाले चाहिँ स्पेसल के बनाइसकेको थियो भनेपछि त्यो भनेर चाहिँ यो चाहिँ तुलसाको पात हो। नानीहरूलाई अलिकति रुगा लाग्ला कि भनेर पहिले आमाले बनाइदिइसकेको भएपछि अब यो चाहिँ म नानीहरूको लागि यति त पियाउनै पर्छ मेरो छोरीहरूलाई, यति त दिने नै, यति त खुवाउनै पर्छ, म जसरी भए पनि खुवाउने हो। अनि यो जाउलो छ, त्यो चाहिँ मेरो आमाले बनाइदिइसकेको जाउलो अर्कै हुन्छ कि। अन्त छोरीहरूको लागि अहिले यो चाहिँ बिहानको लागि हो, उनीहरू भर्खर उठेको। यो जाउलो चाहिँ खानिदिनै पर्छ। यति जाउलो खानिदिएपछि आमालाई मनमा आनन्द हुन्छ, किनभने आमालाई परोटी सौरोटी यस्तो यस्तो खाएको मन पराइछिन् हाम्रो आमाले चाहिँ। यति चाहिँ मेरो नानीहरूलाई आज दिनै पर्छ। अहिले बिहान सन्चो पनि छैन, हिजो खासै तिनीहरूले खाना पनि खाएन।
यो अहिले भर्खर मैले पकाएको फर्सी, यो चाहिँ फर्सी, उसिनेको फर्सी मेरो दुईटा छोरीलाई दिनुपर्छ, किनभने यो भनेको एकदम हेल्दी फुड हो, एकदम हेल्दी। अनि राजाहरूलाई यति खुवाउनै पर्छ मैले बिहानी। म घरमा जे छ मैले त्यही पकाएर खुवाउने हो छोरीहरूलाई। म पसलको बाहिर त्यस्तो केही पनि किनेर खुवाउँदिनँ। यति खाएपछि माहिरा, बेबिना, ल आऊ त राजा, बी उठ्यो, खोकी लागिरहेको छ? हल्का मात्रै खोक्या हो बेबी, खोकी लागेन। मन्दिरमा गयो, टिका लायो? बेबिना त लाउँदै लाउँदैन नि। यहाँ बस्नु त डाइनिङ टेबलमा सिधै। यो पानी खाऊ त पहिला। पानी हो कि त्यो तुलसी पानी, गुइ गुइ खाऊ। पानी सबै सिध्याऊ, अनि त्यसपछि यो जाउलो आमाले बनाइदिएको खानु, त्यो फर्सी खानु, अनि फर्सी खानु हस्। बिबिना, सबै खाऊ है। तिमीहरूलाई रुगा सुगा लाग्दैन, राम्रो हुन्छ। बाबा, चिया बनाऊ। यो पखाल्नु पर्यो, यसलाई काट्नु पर्यो, तरकारी पकाउनु पर्यो। जौलो थप्नुपर्छ है बेबिना, जौलो। बोटमै यस्तो छ, किन बिग्रेको खालको करेला?
करेला कति फलेको छ, एउटै हरिया छैन। सबै पहेँलो भएर झर्या झर्या।
आमा, छोरीको बस आयो। छोरी आज स्कुल जाँदिनँ भन्दैछ र। बेबिना आज स्कुल नजाने, सन्चो छैन भन्दैछ त आमा। ज्वरो त होइन, सन्चो छैन भन्दैछ। आमा, टमाटर र काँक्राको अचार बनाउँछु है।
हुन्छ।
होला, करेला पनि बनाउनु पर्यो होइन?
पर्दैन।
घिरौँला गेडागुडी छ, अनि टमाटर र काँक्राको अचार। ठुली दिदी साँच्चै काठमाडौँ गइसकेछ आमा?
खोइ के थाहा, हिजो भिनाजु केही नि भन्नुहुन्थ्यो नि।
भान्जीले छोरी पाइछ भने होइन?
हो।
कति दिन भयो अरे?
खोइ हिजो अमराले 7 दिन भयो भन्थे।
ए, 7 दिन भइसक्यो?
7 दिन भइसक्यो, 6-7 दिन।
भिनाजुले थाहा पाइसक्यो क्या उसो भए?
थाहा पाए भन्न पर्ने, खोइ केही पनि भन्नु भएन।
त्यही त, अनि फेरि न्वारन आइसक्यो भनिदिनु पर्ने त।
खोइ केही नि भन्नु भएन, थाहा छैन होला नि, कसले भन्नु?
थाहा पाइसकेन क्या हो।
मम्मीको नम्बर दिनु न माइजू भनेर। अनि ठुलो दिजूको अब फोनै लाग्दैन। अनि मैले फोनै लाग्दैन भान्जी भनेको थिएँ, म बजारमा छु भनेको थिएँ। हो र? त्यही त। होइन, उसले दिदीले थाहा पाइसके, थाहा त थाहा पाइसक्यो होला, घरमा पूजाआजा गर्नुपर्छ भनेको होला। अनि मकै पाकिसकेको थियो र? पानीले त भिजाएको थियो होला त मकै। हामीले चाहिँ आज तरकारी घिरौला पकाएको थिएँ मैले, अनि हजुर देखिहालिसकेको थियो। त्यसबाट निस्केको यो बोक्राहरू हो। यो बोक्राहरू चाहिँ अहिले फर्सीबाट निस्केको यो बोक्रा हो। यो चाहिँ मैले फाल्दिनँ, किनभने यो चाहिँ मेरो बाख्रालाई दिन्छु। बाख्रा छ, कुखुरा छ, त्यही भएर नि मैले बाख्रा कुखुरा पालेको। हामीले चाहिँ पनि पकाएको पकाउँदाखेरि बढी तरकारीहरू फाल्नुपर्ने हुन्छ, अनि हामीले खानेकुराहरू पकाउँदा बढी भएर थोरै थोरै फाल्छौँ, बच्चाले फाल्छौँ नि त। हो, त्यो सबै खानेकुराहरू चाहिँ खेर नजाओस् भनेर कुखुरा बाख्रालाई पनि हुन्छ, बासी भएको कुराहरू भनेर मैले कुखुरा बाख्रा पालेको थिएँ। आज मेरो बाख्रालाई यति धेरै बोक्रा निस्क्यो। अब यो मेरो बाख्राको लागि हो, अहिले बाख्रा निकालेपछि दिन्छु। र आजको मेरो भ्लगलाई यहीँ नै टुङ्ग्याउन चाहन्छु र आशा छ हजुर सबैजनालाई मेरो भ्लग राम्रो लाग्यो होला। र यसरी नै मलाई सबैजनाले मेरो भ्लग हेरेर सबैजनाले माया गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् मेरो च्यानललाई, अनि राम्रो राम्रो कमेन्ट गरिदिनुहोस् र केही गल्ती भएको छ भने पनि मलाई कमेन्टमा भनिदिनुहोस्। मेरो किनभने भर्खर भर्खर सुरु भइरहेछ मेरो भ्लग, मलाई त्यति धेरै खासै केही आइरहेको छैन। म कोसिस गर्दैछु यसरी नै नयाँ नयाँ भ्लगहरू लिएर आएर हजुरहरू सामु राखौँ र रमाइलो होस् हजुरहरूलाई पनि मलाई पनि। त्यही भएर अहिलेलाई चाहिँ बिदा लिन्छु र अब हामी फेरि मेरो नेक्स्ट भ्लगमा भेटौँला।